दर्शकवृन्द, देशमै गरे के हुँदैन र नेपाली काङ्ग्रेस कास्कीका जिल्ला सभापति किशोर दत्त बरालले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 13 मा झन्डै 40 रोपनी जग्गामा चाहिँ यसरी ड्रागन फ्रुट खेती गर्नुभएको छ। झन्डै उहाँले 2 करोडभन्दा बढी लगानी गरेर यसरी यहाँ पाक नेपाल नामक कृषि फर्म सञ्चालन गर्नुभएको छ। उहाँले यो कसरी सुरु गर्नुभयो, एउटा राजनीतिमा लागेको मान्छे कसरी कृषि पेसामा आउनुभयो, यसै विषयमा चाहिँ म उहाँसँग कुराकानी गर्छु। यहाँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सर नमस्कार।
हजुर नमस्कार भाइ।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर हजुर आराम छ।
जस्तो यो हामीले यो अहिले पछिल्लो समय हजुरको यो ड्रागन फ्रुट खेतीलाई अलिक सामाजिक सञ्जालमा पनि देखेका छौँ धेरै।
हजुर।
यही बारेमै कुरा गरौँ भनेर आएको छौँ। यो कसरी सुरु गर्नुभयो? हजुर राजनीतिक व्यक्ति पनि हुनुहुन्छ, पूर्व शिक्षक पनि हुनुहुन्छ, अनि यस्तो कृषि फर्म पनि चलाउनु भएको छ फेरि।
हजुर हजुर
यो राजनीति गर्ने मान्छेहरूले खास गरेर यो ठेक्कापट्टा गर्ने यतातिर बढी देखिन्छ क्या हामीले चाहिँ, तर सर चाहिँ अब यो एउटा कृषि फर्मतिर हुनुहुन्छ।
होइन, धन्यवाद भाइ। अब होइन, हजुरले जे भन्नुभयो राजनीति गर्ने मान्छेहरू ठेक्कापट्टातिर आदि इत्यादिमा हुन्छन् भन्ने जुन हजुरहरूको बुझाइ रह्यो, यो बुझाइ समग्रमा समाजकै बुझाइ त्यस्तो छ होइन।
हजुर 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 हजुर
त्यही बुझाइले राजनीतिक का नेताहरूप्रतिको एउटा मान्छेले हेर्ने आम धारणा होइन अलिक गलत टाइपको छ।
हजुर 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 हजुर
कुनै आय आर्जनमा छैनन् तर पनि उनीहरूको होइन दैनिकी कसरी चल्यो होला, उनीहरूको हाइफाई त्यस्तै टाइपको छ भनेर अलिक गलत तरिकाले बुझ्ने र बुझाइने कामहरू भएको छ।
दैनिकी हजुर हजुर हजुर
अब त्यो मैले पनि सुनिराखेको र समाजले गरेका टिप्पणीहरू मलाई पनि त्यो बारेमा सुन्ने स्वाभाविक भयो, यही समाजका मान्छेहरू भयौँ।
हजुर हजुर
त्यो हिसाबले मैले राजनीतिमा त्यसरी जान हुँदैन, दुनियाँले होइन समाजले टिप्पणी गर्ने गरेर त्यसको लागि एउटा कुनै व्यवसायसँग जोडिनुपर्छ, राजनीतिलाई उद्यमशीलतासँग जोड्नुपर्छ।
हजुर हजुर
राजनैतिक नेता कार्यकर्ताहरू पनि कुनै न कुनै टाइपको आय आर्जनका गतिविधिहरूसँग जोडिनुपर्छ र जोड्नुपर्छ भन्ने मलाई त्यो समाजका टिप्पणीहरू सुनेपछि मलाई त्यस्तो लाग्यो होइन।
हजुर हजुर
त्यो त फेरि मलाई पनि गर्ने टिप्पणी हुन्छ त्यो होइन, मैले केही गरिएन भने भन्ने भयो।
हजुर हो
अब त्यो भए के गर्ने भन्ने कुरा आयो होइन।
हजुर
अब के गर्ने भन्ने कुरा हुँदाखेरि मैले अब आय आर्जनसित जोडिने त अरू थुप्रै कामहरू पनि गर्न सकिन्छ, कृषि मात्रै गर्ने पर्छ भन्ने पनि होइन।
हजुर हजुर
र पनि मैले कृषिलाई किन प्राथमिकतामा दिएको भने अब बीपी कोइरालाले प्रजातान्त्रिक समाजवाद भन्नुभएको छ होइन।
हजुर
प्रजातान्त्रिक समाजवादलाई प्राप्ति गर्न, विशेष गरेर समाजवादको लक्ष्य प्राप्त गर्न उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा रह्यो।
हजुर
उत्पादन पनि त्यसमा बीपीको भनाइमा त कृषिजन्य उत्पादन यो अर्थले हो कि बीपीले प्रजातान्त्रिक समाजवाद भनेको गाउँ हो, गाउँको समृद्धि हो, गाउँका जनताको खुसी हो भनेर भन्नुभयो।
हजुर हजुर हजुर
त्यसमा गाउँको जनतामा खुसी ल्याउन, गाउँमा समृद्धि ल्याउने भनेको त अहिले हामीले तत्कालको अवस्थामा कृषिभन्दा बाहेक अर्को छैन।
हजुर कृषि छैन।
कृषि र कृषिजन्य उत्पादनहरू, त्यससँग आधारित उद्योगहरू नै हो होइन।
हजुर
अब हामीले गाउँमा त ठुला ठुला उत्पादनहरू गर्न सकिने होइन, ठुलो बाहिरबाट आयात गरेका कच्चा पदार्थहरूमा डिपेन्ड भएर ठुला होइन उद्योगहरू खोल्ने अवस्था रहेन।
हजुर
गाउँको विकास भन्ने बित्तिकै सरसर्ती हेर्दा कृषिजन्य पदार्थहरू कृषिको उत्पादनसँग जोडिनुपर्छ भन्ने मलाई लाग्यो।
हजुर हजुर
त्यो भएपछि अब केमा जोडिने त कृषिमा भन्दाखेरि मैले ड्रागन फ्रुटलाई सिलेक्सन गरेँ फर्स्टमै।
हजुर
कारण के छ भन्दाखेरि ड्रागन फ्रुटमा केही हामीहरूले हेर्दाखेरि के देखियो भने यो विशेष गरेर कास्की जिल्लामा एउटा असिनाको प्रकोप बढी हुन्छ, अनि बाँदरको पनि त्यस्तै खालको प्रकोप छ होइन।
हजुर हजुर हजुर
त्यो भएर यसलाई छल्ने के हो भन्दाखेरि यसले अलिकति त्यो देखियो कस्तो भने यो जेठ महिनाको अन्तिमतिर मात्रै यसले बिस्तारै उत्पादन दिन थाल्छ होइन।
हजुर हजुर
जेठ महिनामा हाम्रो बुझाइमा के छ भने अहिले त वातावरणीय प्रदूषणले, ग्लोबल वार्मिङले यो मौसम चेन्ज हुने कुरा आफ्नो ठाउँमा भयो, तैपनि पहिलादेखि त हाम्रो बुझाइ के थियो भन्दाखेरि जेठ असारमा असिना पर्दैन होइन।
हजुर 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 हजुर
असिना पर्ने भनेको फाउन चैततिर नै हो होइन भन्ने नै हो। त्यो भएर यो जेठबाट गर्ने भएपछि असिना नपर्ने पनि भयो भने असिनाले धेरै नोक्सानी यसलाई यसको फुलहरूमा, यसको होइन बिरुवाहरूमा नगर्ने देखियो।
हजुर
अब त्यसको एउटा त्यो फाइदा देखेँ मैले हिसाबमा। र अनि अर्को बाँदरको पनि प्रकोप चाहिँ अरू फलफुलहरूभन्दा यसमा अलिक कम देखियो, किनभने बाँदरले पनि जस्तो अब यो काँडा छ नि त हजुर देख्नुभयो नि होइन, यो काँडा छ, बाँदर यहाँ माथि चढ्न सक्दैन होइन।
ए यो बाँदरले टिप्न नसक्ने रहेछ के रहेछ? हजुर हजुर सक्दैन,
अब यहाँबाट जम्प गरेर चाहिँ यसलाई लिने भन्ने कुरा पनि ठ्याक्कै अड्कले जस्तो होइन, अलिक कठिन कुरा पनि हुने भयो।
अलिक कठिन हुँदो रहेछ। ए
अनि त्यसलाई चासो चासो कोपी पनि राख्छ होइन। त्यो भएर अहिलेसम्म अब भोलि जङ्गलमा खानेकुराहरू नपाउँदा यसैमा प्रयास गरेर लिने कुरा त भोलिको कुरा भयो, त अहिले तत्कालको अवस्थामा सामान्यतया गाह्रो हुन्छ।
हजुर हजुर सामान्यतया अलिक गाह्रै हुँदो रहेछ है यो।
यो दुईवटा यो फाइदा भयो होइन, बाँदरले पनि नोक्सानी नपुर्याउने भयो।
हजुर ड्रागन
अनि तिनवटा यसको फाइदा केयर, यसो केयरिङ गर्नु, जस्तो अब त्यही रुख देख्नुभयो, त्यहाँ बाँदरहरू त्यो रुखमाथि चढेर जम्मै नोक्सानी गर्छन्, कुकुरहरू तल बस्यो भने पनि त्यसले के अर्थै राखेन, कुकुर भुक्ने मात्रै हुन्छ।
हजुर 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 राखेन हो
तर यो जुन यो 5 फिटको हाइटमा छ नि यो बिरुवाहरू, यसलाई कुकुरले नै, कुकुर राम्रा दुईवटा कुकुर एउटा कुकुर त्यो त आफ्नो कत्रो आयो कति क्षेत्रफलमा गरिन्छ, त्यो अनुसार दुईवटा राम्रा कुकुरहरू पालेर यहाँ छोडिदिने हो भने पनि यसलाई कुकुरले केयर गर्ने भयो।
हजुर हजुर हजुर
होइन, यसले नोक्सान बाइदवे बाँदरले खाइहाल्यो भने पनि होइन, अहिले तसम्म खाएको छैन, त्यो पनि समस्या छैन।
हजुर। हजुर।
अनि एउटा त्यो पनि फाइदा भयो, केयर गर्न टिप्नको लागि, औ यता के होइन बाँदरबाट रेखदेख गर्नको लागि पनि अब अग्लो अग्लो रुखमा चढेर टिप्दा लडिन्छ कि भन्ने डर पनि भएन, हातबाट यसै टिप्न सकियो नि होइन, त्यो पनि भयो।
हजुर। सकियो।
अब हामीसँग विदेशको जस्तो ठुला ठुला रुखहरूमा मेसिनले चाहिँ झारेर जालीमा राखेर त्यो गर्ने अहिले तत्काललाई त त्यो अवस्था छैन, नभएपछि मैले त्यो कारणले पनि यो फाइदा देखियो।
हजुर। छैन। हजुर।
र अर्को यस्तो जुन खालको बाँझो जग्गाहरू छ, यो बाँझो जग्गाहरूमा यो खालको राम्रै देखियो, धेरै अरू बिरुवाको जस्तो धेरै पानी पनि नचाहिने, मल पनि सामान्यतया अरूभन्दा मल त चाहिन्छ नै, तर कम मलमा पनि हुने अनि एकैचोटि नमर्ने टाइपको के, अरू त झ्याप्प मरिहाल्छ।
हजुर। हजुर। कम छ, कम छ। ए
यसको यता धेरै हाँगा छ नि, एउटा एउटा हाँगो मऱ्यो भने पनि तपाईँको अर्को हाँगोहरू जीवितै रहन्छ कि हजुरको, त्यो उत्पादन दिइ नै राख्छ यसले होइन।
हजुर। ए हजुर हजुर।
अब यिनीहरू यस्तो हुन्छ, यसलाई काटेर फालिदियो भने, यहीँ त काटेर फालिदियो भने पनि यहीँबाट पलाउँछ यो होइन।
हो, पलाउँछ।
अब यी सबै मिल्छ यसैलाई, जस्तो तपाईँले अब यसैलाई काटेर तपाईँले माटोमा राखिदिनु भयो भने यो सरिहाल्यो, यसो जरा पलाएर एक डेढ महिना 2 महिना लगभग मोटामोटीमा यसले जरा पलाउँछ होइन।
यसलाई रोप्न पनि मिल्छ अरू काटेर के हुन्छ? हजुर। हजुर। यही सर्यो। ए हजुर।
अब यो हिसाबले मैले यसो सोचेँ, अब यो ड्रागन फ्रुट नै गरौँ, त्यति अभ्यासमा पनि हुन त अहिले त धेरै ड्रागन फ्रुटका खेतहरू बालीहरू हुन लाग्छन् घर घरमा पनि होइन, ढलान ढलानमा पनि भएको छ।
ए हजुर।
तैपनि यस्तो बाँझो मिल्किएका जग्गाहरूमा यो लाग्छ त होइन।
हजुर।
त्यो हिसाबले चाहिँ नि मैले यसलाई गरेँ।
हजुर।
गर्दाखेरि अब यो पहिला यो लगभग 4 वर्षमा रनिङ छ अहिले यो भएको चाहिँ, पछि यो 4 वर्ष भयो।
ए यो सुरु गर्नुभएको 4 वर्ष भयो। हजुर।
अनि मैले यो यति थोरैमा मात्रै गरेको थिएँ, अहिले पछि एक्सटेन्सन गरेको हो क्या तलको।
हजुर।
यसको हावापानीले माटोले सुट गर्छ कि गर्दैन, फेरि उत्पादन कस्तो हुन्छ त्यसलाई पहिला हेरौँ भनेर मैले 100-125 बोटबाट सुरु गरेँ।
हजुर। हजुर। हजुर।
सुरु गरिसके पछाडि राम्रै सपोर्ट गरेँ, माटोले पनि सपोर्ट गर्यो, उत्पादन पनि राम्रै सन्तोषजनक नै देखियो।
हजुर।
त्यो पछि हुँदो रहेछ भन्ने भएपछि मैले अरू एक्सटेन्सन गरेँ, लगभग 500वटा यस्ता पिल्लरहरू, लगभग 500 पिल्लरमा छ अहिले यो होइन।
हजुर। ए हजुर। हजुर।
र चाहिँ नि अहिले यसलाई थोरै व्यावसायिक रूपमा यतिले यहाँको फार्मको सामान्य खर्च सर्च गर्ने कुरामा चलेकै छ।
हजुर। लगभग यो एउटा रोप्दा कति जति लगानी हुँदो रहेछ?
यो खर्चहरू यो खर्च चाहिँ नि यसको अरू बिरुवाभन्दा यसमा अर्को बिरुवा खाल्टो खनेर रोपिदिए भइहाल्ने छ होइन।
हजुर।
अब यसमा पिल्लरै बनाउनु पऱ्यो, पिल्लरै बनाउँदाखेरि पनि अब यतिको पिल्लर ठुलो भोल्युममा बनाउने हो भने त सस्तो पर्ला होइन, नत्र भने सानो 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 बनाउँदाखेरि 12,000 1200 जति लगभग पिल्लरलाई पर्छ।
ए हजुर। पिल्लरमा खर्च हुने हो।
पिल्लर खन्ने, मलहरू हाल्ने अनि बिरुवाहरू गाड्दाखेरि लगभग 1500-2000 मोटामोटी एउटा पिल्लरमा चाहिँ खर्च हुन्छ।
हजुर। ए खर्च हुन्छ, खर्च हुन्छ।
यसले अलि सुरुमा चाहिँ खर्च चाहिँ यसको धेरै देखिन्छ होइन, अरू बिरुवाहरूको भन्दा यसको पछि अरू अरू कुरा चाहिँ नि सपोर्टिभ छ भनौँ न, अरू कुरा धेरै छैन
हजुर। सुरुमा यो यसको ठाउँमा हामीले काठै प्रयोग गर्न पनि सकिन्छ होइन, के हुन्छ?
होइन। यस्तो छ, अब यो तपाईँको यसको आयु चाहिँ नि सामान्यतः 20-25 वर्ष, यसको म्याक्सिमम् प्रोडक्टिभिटी अहिले जर्नलहरूमा आएको कुरा, युट्युबहरूमा फेसबुकहरूमा देखिने कुरा आज होइन, तपाईँको हामीहरूले देख्दाखेरि के देख्छ भने यसको म्याक्सिमम् प्रोडक्टिभिटी 15 वर्षबाट सुरु हुन्छ, रोपेको 5 वर्षपछि, रोपेको 5 वर्षपछि फुल पोटेन्सियलिटीमा चाहिँ यसले दिन्छ, उत्पादन सुरु हुन्छ।
हजुर। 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 रोपेको 5 उत्पादन सुरु हुन्छ।
र यो म्याक्सिमम् चाहिँ 20 वर्षसम्म दिन्छ भन्ने भयो।
ए 20 वर्षमै दिन्छ फल।
अनि त्यो 20 वर्षपछि ग्रेजुअल्ली यसको प्रोडक्टिभिटी घट्दै जान्छ।
हजुर। हजुर।
अनि यसको अर्को एउटा के भयो भने घट्दै गयो त एउटा बिरुवा घट्यो भने सट्ट फालिदियो, अनि फेरि अर्को नयाँ बिरुवा रोप्न पाइयो क्या यसैमा।
ए
अनि अर्को बिरुवा त हाँगो पलाएर आयो नि त यसमा फेरि होइन।
हजुर।
यो चारतिर एउटै पिल्लरमा अनि चारवटा बिरुवा रोपेका छौँ होइन।
हजुर।
कुनै कुनै दिन बिरुवा बिग्रियो भने यही बिरुवालाई टेन्टाको काट्यो अनि यहीँ पनि बिरुवा रोपिदिनु मिल्यो।
यसको छुट्टै बिरुवा हुन्छ कि यही हाँगै काट्नेलाई नै बिरुवा मान्ने?
अब मैले ल्याउँदाखेरि छुट्टै सानो यत्रो यत्रो होइन, एक बित्ता जतिको एक कुरेट जतिको त्यस्तो तराईबाट लिएर आएको होइन।
हजुर। हजुर। हजुर।
अब त अब यिनीहरूलाई बनाउने हो, अब त्यसैलाई ट्याक्क यसैलाई हाँगा काट्यो, यसलाई दुईवटा बनाउन पाइन्छ, ट्याक्क चाहिँ नि यसलाई अलिअलि तिखारेर अनि माटोमा राखिदियो भने अब यसैबाट बनाउन सकिन्छ।
ए ए यही बिरुवा भयो। हजुर।
अब यसको अर्को पनि के छ भने अहिले सोचेको अब कस्तो हुन्छ त्यो कुरा, अब मैले अब यहाँको पहिला पहिला यहाँ आर्माबाटै हाम्रो यही गाउँबाटै वडाबाटै त्यो स्टार्ट गर्न खोजेको।
हजुर। हजुर।
अब सबै गाउँका दाजुभाइहरूलाई बोलाउने, 40-50जना युवाहरू, बेरोजगार युवाहरू, थुप्रै बाँझा जग्गाहरू छन् मिल्किएका, काम नलागेका होइन, त्यस्तो काम नलागेर बिग्रेका जग्गाहरूको सदुपयोग गर्नलाई दाजुभाइहरूलाई मैले बोलाउन खोजिरहेको छु।
हजुर। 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 ओ हो।
उनीहरूलाई बोलाएर यिनीहरूले यो खालको खेती गर्ने, खेती गरिसकेपछि अनि यसको बाई प्रोडक्टमा जाने के, यसको सम्भावना स्टडीले के देखाउँछ भने यसको वाइन बन्छ एक नम्बर कुरा होइन, यसको चाहिँ जुस पनि बनाउन सकियो, एप्पल जुस, म्याङ्गो जुस भने जस्तै यसको ड्रागन जुस बनाउन सकियो।
हजुर। ए हजुर।
अनि यसको अर्को चाहिँ तपाईँको जाम भन्छ नि पाउडर साउडर होइन, जामहरू बनाउन सकियो।
जाम। हजुर, पाउरोटी। हजुर।
र अर्को चाहिँ नि यो फेसियल क्रिम जस्तो लेडिजहरूले विशेष गरेर यो ब्युटी मेकअपको सामान पनि यसको बोक्राहरू यताहरू बनाउन सकिन्छ।
ए मेकअपको सामानहरू बनाउनु सकियो।
तिनवटा त्यो मेकअपको सामानको बारेमा स्टडी हुँदैछ त्यो होइन, कस्तो छ भनेर।
हजुर।
अघि तिनवटा त मैले यहीँ पनि प्र्याक्टिकल्ली डोमेस्टिकल्ली पनि होइन पनि गरेर हेर्दाखेरि यो सम्भावना देखिँदो रहेछ।
ए हजुर। हजुर।
त्यस भएर अलिक धेरै अब यो त उद्योगमा जान त यो उत्पादनले पुग्दैन, उद्योगमा जान त अलिक ठुलो उत्पादन चाहियो, धेरै भोल्युममा चाहियो।
अलि धेरै ठुलो अझै पुग्दैन। हजुर हजुर हजुर
त्यो भोल्युममा सबै साथीभाइहरू मिलेर आफ्नो आफ्नो फर्ममा यो गर्ने, उद्योग चाहिँ नि जोइन्ट गर्ने के, उद्योगको चाहिँ जोइन्ट गऱ्यो भने अनि सबैको उत्पादन त्यही उद्योगमै ल्याउने भयो, अनि आफ्नो उत्पादन चाहिँ नि बजारको मूल्य अनुसार हिसाब गरेर आफ्नो मूल्य पाइने भयो, अब बढी फाइदा हुनसक्छ भन्ने एउटा।
जोइन गर्ने। हजुर उद्योगमा आउने। त्यसो गर्दा अझै बढी फाइदा हुन सक्ने भयो।
किनभने धेरै प्रडक्सन भयो भने मार्केटको पनि त कुरा आयो नि त होइन।
हजुर
फल मात्रै बेच्ने कुरामा पनि ठिकै छ होइन, फल अब सबैले धेरैले खेतीपाती गर्न थाल्यो भने त फल मात्रै बेच्न मार्केटको अभाव हुनसक्छ, गाह्रो हुनसक्छ, मूल्य धेरै कम हुनसक्छ होइन।
हजुर गाह्रो पनि हुनसक्छ। अहिलेकै मार्केट चाहिँ कस्तो छ?
अहिले त मेरो यहाँ मैले 500 रुपियाँ प्रति केजी फार्मबाटै गइराखेको छ अहिलेसम्म होइन, 500 रुपियाँ।
500 रुपियाँ। हजुर हजुर
अब जस्तो अब बजारतिर त पोहोर चाहिँ नि हामीले 500 450सम्म पनि गयो होइन। कोही कोही अलिकति धेरै भोल्युम हुँदाखेरि त्यो बजारमा जस्तो सब्जी मन्डीहरूमा हुन्छ नि, त्यस्तो त उनीहरूले हामीसँग ल्यायो भने फेरि उनीहरूले अर्कोलाई बेच्नु पऱ्यो नि त।
हजुर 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 नाफा खाएर बेच्न पऱ्यो। हजुर
त्यसो गर्ने भन्दा बाहेक उनीहरू त्यसो गर्दाखेरि उनीहरूलाई सामान्यतया 400 450मा खोज्छ उनीहरूले होइन।
हजुर
तर चाहिँ यहाँबाट यहीँ आउने साथीहरूले यहीँबाट लानुहुन्छ। यसको कारण के छ भने, यसको अर्को फाइदा के रहेछ भने यहीँबाट लानु यो कम्प्लिटली अर्ग्यानिक छ, 100% अर्ग्यानिक हो।
ए
हामी युरियाहरू के हालेको छैन।
ए
अझ यहाँ तपाईँको वरिपरि युरिया हालिदिने हो भने यसको आकार चाहिँ बढ्छ अलिकति, वेट पनि बढ्छ थोरै, ठुका यो छ भने अलिक ठुलो देखिन्छ यो होइन, यो अलिकति ठुलो देखिने भयो त्यो युरिया हाल्दाको होइन, रासायनिक मलहरू हाल्यो भने त्यो देखिन्छ, त्यसले स्वादलाई पनि अलिकति कमजोर बनाउँछ, त्यति टेस्टी हुँदैन।
बढ्छ है। ए हजुर अवस्थामा। हजुर कमजोर बनाउँछ
नम्बर एक कुरा हेल्थको कुरा त त्यसै छँदैछ होइन, टेस्ट भयो।
छँदैछ। हजुर
त्यो भएर मैले यसलाई सकेसम्म अर्ग्यानिकै गराउने।
अर्ग्यानिक।
अब त्यहाँ मेरो फेरि मौरी पनि छन् होइन, मौरी भएको कारणले मौरी भएको ठाउँमा विषादी हाल्ने कुरा पनि भएन, एउटा कुरा भयो।
हजुर फेरि पिसादी हाल्न पनि भएन। हजुर हजुर
तर मेरो धानै के हो भने ल फुल अर्ग्यानिक बनाउने। त्यस कारण अहिले गाईको मलहरू, असुरोहरू, पातीहरू, निमहरू राखेर मैले त्यो झोलहरू बनाउँदैछु कि यिनीहरूलाई त्यसलाई औषधिको रूपमा त्यो प्रयोग गर्नको लागि भनेर।
हजुर ए प्रयोग गर्नको लागि।
त्यो गऱ्यो भने त्यसका विचार होइन, अलिअलि कमिलाहरू लाग्ने, अलि फङ्गसहरू लाग्ने चाहिँ हुन्छ, त्यो अलिअलि हुन्छ, अलिक बढी चिसोमा चाहिँ बढी हुन्छ होइन।
जस्तो यसमा किराहरू लाग्ने सम्भावना हुन्छ के हुँदैन? हजुर हजुर हजुर
अहिले त यस बेलामा छैन, चिसोमा त्यस्तो देखिन्छ अलिअलि।
ए
निमको झोलहरू अहिलेसम्म निमको झोलहरू हालेका छौँ होइन।
हजुर यो चाहिँ के हो खासमा? यो फुल नै हो कि कस्तो
यो फुलै हो। अब यो जस्तो तपाईँको यस्तो हुँदो रहेछ क्या हजुरको।
के हुन्छ? हजुर
अब यो त्यही अब मैले त्यहाँ उखेलेँ नि, यो पहिला सुरुमै टिपिदियो भने यही हुन्छ क्या अरे, नत्र भनेदेखि अब यो भयो नि, यो यसलाई फालिँदा अब यो अब सुकेर जाने हो क्या यो।
हजुर हजुर यिनीहरू यो हजुर हजुर ए यो केराको जस्तो हो क्या, उहाँ जस्तो।
यो सुकेरै जान्छ, निकालिँदाखेरि यो यहीँ कलायो भने कहिलेकाहीँ यहाँ कमिला लाग्छ, अनि यो निकालिदिएपछि कमिला लाग्दैन, अर्को कुरा होइन।
हजुर ए होइन ए
निकाल्नै पर्छ भन्ने होइन, तैपनि निकाल्दाखेरि अनि यो सफा पनि देखिन्छ नि त, त्यो भन्ने हिसाबबाट हो।
सफा देखिन्छ। हजुर
अब त्यो भएर अब यसको त्यो बाई प्रडक्टको रूपमा जाँदाखेरि भविष्य देखिन्छ यसको।
यो अहिले तत्कालै हजुरलाई बेच्नको लागि कतिको गाह्रो भएको छ बजारमा?
अहिलेसम्म भएको छैन, पोहोर पनि भएन, अहिले पनि अहिले यो सेकेन्ड लट निक्लिराखेको छ।
छैन। हजुर
फर्स्ट लट पनि जम्मै यहीँ आएर लाने, घरमै आएर लाने, म अलिक पर बस्छु होइन, बेलुका बस्दाखेरि यहीँ आएर लानुहुन्छ।
ए हजुर हजुर
टेलिफोनमा मैले फेसबुकमा राखिदिएपछि टेलिफोनमा साथीहरू आउने, सम्पर्क गर्ने, अनि 5 किलो 10 किलो 2 किलो होइन, आफ्नो आवश्यकता अनुसार।
हजुर कुरा गर्नुहुन्छ। ए हजुर ए
अहिलेसम्म आजको मितिसम्म समस्या भएको छैन। भोलि पनि साथीहरूले मागिराख्छ 50 किलो जति भोलि भइसक्यो, यिनीहरू भइसक्यो हजुर, यो भइसक्यो।
हजुर यो यिनीहरू चाहिँ अब खान मिल्ने भइसक्यो यिनीहरू चाहिँ।
आकारमा चाहिँ
यो फेरि यो हेर्दा त उस्तै, यो पनि सानो देखिन्छ, उस्तै छ सानो त, कस्तो हुन्छ साइज चाहिँ मात्रै सानो।
होइन एउटै हो। अब साइज त त्यस्तै, कुनै कुनै सानो छ, कुनै ठुलो हुन्छ, टेस्टमा केही फरक हुँदैन होइन।
ए हजुर हजुर
तर चाहिँ नि खाँदाखेरि चाहिँ नि अब यो अलिक हेर्दै पनि यो सानो जस्तो भए सबभन्दा मान्छेलाई ठुलै आँखा लाग्छ नि त होइन, त्यो अनुसार हो।
ए ठुलै आँखा। हजुर हजुर ए
अब यसलाई माटोले सपोर्ट गरेको चाहिँ यसलाई एउटा अभियानको रूपमा लान सक्दा हुन्छ।
हजुर
अब फेरि अब यो नयाँ कन्सेप्ट हो, यो नयाँ बिरुवा बाहिरबाट आएको हो होइन।
हजुर
अब भन्न त अब 20-25 वर्ष प्रोडक्सन दिन्छ भन्ने छ,
हजुर त्यो यहाँ टिक्छ कि टिक्दैन हाम्रो माटोमा भन्ने पनि।
तर अब कति अहिलेसम्म 4-5 वर्ष भयो, अहिले यतिको ठिकैकै छ, राम्रै भइरहेछ होइन।
हजुर हजुर ए
अब पछि 20 वर्षसम्म भन्ने कुरो अब के होला, तर अहिले चाहिँ नि टिक अब यही हेर्दाखेरि टिक्छ भन्ने देखिन्छ।
अब के होला? हजुर यो अहिले चाहिँ यहाँ।
त्यो एउटै बिरुवाबाट हजुरको के छ, स्टडीले के भन्छ भने यो जुन एउटा पिल्लर देख्नुभयो नि, यही पिल्लरबाट पनि कम्तीमा पनि 15-20 किलो 25 किलो एक लटमा, के एक लट भन्नाले एक सिजनमा।
ए हजुर ए एक लाख एक सिजनमा।
अब यही यसैलाई मात्रै अनुमान गर्नुभयो भने पनि यही पनि 4-5 किलो त बलियो छ नि त सबै टिप्ने हो भने होइन।
हजुर छ हजुर भनेपछि 15-20 किलो जस्तो देखियो एक लटमा सामान।
20 किलो त सामान्य पनि निस्कि नै हाल्छ। अब अगाडिको एक लट निस्क्यो, अब एक लट निस्केको छ
भनेपछि एउटा योबाट लगभग 10,000को हाराहारीमा भनौँ न, 500को हिसाबले 20-25 सय।
500को हिसाबले सबैलाई 500 बेच्न त ठुलो सानोलाई अलिक साह्रै सानो छ भने 500 बेच्न सकिँदैन होइन।
हजुर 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 400
ठुलो खालको मिडियम खालको अन्त त्यो एभरेजमा चाहिँ नि 400 भन्नु न, एभरेजमा चाहिँ नि बढ्न सकिन्छ एउटा।
एभरेजमा। हजुर गर्दाखेरि 8,000 हाराहारीमा।
अब यसलाई चाहिँ नि त्यति पर्छ, 20 किलो त सामान्य आउनुपर्छ भन्ने बुझाइ छ। अहिले मैले टेस्ट गरिरहेको छु एउटा बिरुवालाई चाहिँ नि अस्ति एउटा कति 6 किलोको टिपियो, अब अहिले हेरि कति नम्बर 1 2 3 4 5 हेरिएसम्म यसमा चाहिँ पहिला 6 किलोको टिपियो होइन, अब यसलाई अब भोलि टिप्दाखेरि यसलाई मात्रै टिपेर जोख्ने कि अब यसमा कति किलो हुन्छ भने अब 4-5 किलो त होला यहाँ पनि यताउता सबै वरिपरिको गर्दा होइन।
हजुर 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 ए हजुर। ए हजुर हो छ। हजुर
अनि अब यसपछि फेरि अर्को लट निस्कन्छ, फेरि अर्को लट निस्कन्छ, त्यो गर्दाखेरि 20 किलो त सामान्य नै निस्कला, त्यस्तो देखिन्छ।
हजुर। सामान्य हुँदो रहेछ। कति कति लगाउनु भएको छ सबै टोटल चाहिँ?
यस्तो पिल्लर 500 लगभग 500 पिल्लर छन् यस्ता।
सबै सबै यो तलको नयाँ सबै?
यो तल त्यो नयाँ यहाँ राम्रो देखिएपछि मैले तल बढाएको हो के अरे, तलको पनि राम्रो भएर आइरहेछ।
ए
अहिले 2 वर्ष भयो तलको, यो 4 वर्ष प्लस भयो होइन, तलको 2 वर्ष भयो, 2 वर्ष नै अहिले अलिअलि फल्याएको छ भनौँ न।
हजुर हजुर। ए
अर्को वर्षदेखि त अब यो धेरै पनि फल्छ त्यो अहिलेको भन्दा पनि, त्यो चाहिँ नि यो रूपमा आउला भनौँ न।
हजुर।
र अर्को एउटा एडभान्टेज के छ हजुरको भने यो जुन ग्याप छ नि हजुरको, यो ग्यापमा हामीले यसलाई यसको मल्टिपर्पोज युज गर्न सकिन्छ कि।
लगभग कति जति? हजुर हजुर हजुर
अब यहाँ चाहिँ ट्याक्क ड्याङ बनाएर मैले यहाँनिर अब यहाँ त तरकारी नै लगाउन सकियो, सानो सानो धेरै अग्लो लगाउनु हुँदैन, 1.5 फिट 2 फिट चाहिँ काउली होइन, मुला गाजर सागहरू अब यो लगाउन सकियो, अलिकति हिँड्ने स्पेस मिलाएर।
हजुर। सागहरू जस्तो अथवा? हजुर हजुर लगाउन सकियो। तर त्यसो किराहरू लाएर यसलाई असर गर्न सक्ला के गर्दो रहन्छ है?
अब असर गर्दो रहन्छ, गर्दैन गर्दैन भन्ने नै देखियो।
ए हजुर
त्यो गर्दा फेरि राम्रो पनि देखिन्छ। यसको कस्तो छ भने यो हजुरको एउटा के रहेछ भने यो जुन यसको जरा छ नि, यो जरा म्याक्सिमम् 1.5 फिटभन्दा तलमाथि जाँदो रहन्छ क्या, यसको 1.5 फिटकै वरिपरिमा हुँदो रहेछ क्या यो।
हजुर। ए ए हजुर।
अब यो चाहिँ 1.5 फिट भनेको त अब यति यति जति आयो भनौँ न।
यता आसपासमा भयो। हजुर हजुर।
अनि यहाँ त नि यसको यताको लिचीले केही बिगार्दै बिगारेन क्या, यसको खानेकुरालाई यसको मलसललाई पनि केही बिगारेन।
ए यो जग्गा प्रयोग गर्न पाइयो। हजुर। ए
मैले अहिले यहाँ यो माथिल्लो ब्लकमा तरकारी लगाइदियो र ऊ त्यो टनेलामा तरकारी, यसको बिचमा चाहिँ नि अकबरे खुर्सानी हुन्छ नि, अब यो बिचबिचमा ड्याङ बनाएर दुई दुई फिट दुई दुई फिटमा अकबरे खुर्सानी लगाइदिनु, त्यो अनुसार प्लानिङ गरेर आएको छु।
हजुर हजुर हजुर। ए भनेपछि अरू लगाउनु पनि पाइयो। हजुर।
यसमा चाहिँ सबै अकबरे जम्मैमा
लगभग कति लगानी गर्नुभएको छ सर यहाँ चाहिँ? लगभग 40 रोपनी भन्नुभयो जग्गा चाहिँ होइन? लगभग
जग्गा 40 पनि होइन, यो सबै कन्स्ट्रक्सन सबै गर्दा त लगानी त 2 प्लस भयो होला, 2 करोड प्लस होइन। यो सबै कन्स्ट्रक्सन सहितको जग्गाको स्ट्रक्चरहरू मिलाउँदाखेरि हो त्यो पनि सबै हो कन्स्ट्रक्सन, त्यहाँ कोठाहरू सबै गर्दाखेरि चाहिँ नि 2 प्लस चाहिँ नि बिरुवाहरू सबै गर्दाखेरि त्यति भएको छ, त्यो सामान्य नै भएको छ क्या त्यसको।
सबै गर्दा त हजुर। यो माथिको पनि हजुरकै हो सबै? ए भनेपछि हजुर हजुर। सामान्य हजुर।
अब त्यसदेखि चाहिँ
तर यो मात्रै गर्ने चाहनेहरूलाई कति एउटा बिरुवामा लगभग कति भन्यो हामीले?
लगभग अब अहिलेको हिसाबमा त सामान बनाउनु चाहिँ 2000 मोटामोटी पर्ला, 1500देखि 2000 भनौँ न।
ए 2000।
अब यो पोल कतिमा बनाउन सकिन्छ भन्ने हो, आफैले सामान ल्याएर आफैले बनाइयो भने अलिक कम मूल्यमा पनि बन्ने भयो होइन।
हजुर। ए कम पऱ्यो। हजुर
अब अरूलाई चाहिँ ब्लक उद्योगहरूलाई बनाउन दियो भने यिनीहरूले 1200-1500 रुपियाँ लिइदिइहाल्छन् कि एउटा पोलको।
हजुर। ए
मैले अहिले यो पोलभन्दा त्यो पल्लो पोल अलि लामो ठुलो बनाएको छु, त्यो 6 फिट जतिको छ, यो चाहिँ नि 5 फिटको भयो।
हजुर। यो त जग्गा बाहेक नै 2 करोडको लगानी भयो लगभग होइन सबै गर्दाखेरि?
सबै स्ट्रक्चर त्यो जग्गा बनाउँदाखेरि जग्गाको डेभलपमेन्टमा पनि अलिअलि पैसा गयो।
सबै जग्गा त हजुरको आफ्नै भयो। हजुर।
अनि कोठाहरू छन्, सबै छन्, 2 करोड त सामान्य पनि लगानी भएको छ क्या।
सबै बस्ने। अब 500 बिरुवा भनेपछि यसैलाई पऱ्यो करोडभन्दा माथि त होइन?
अब त पऱ्यो नि त्यो, अब त्यतिखेर त त्यो हुँदाखेरि अब त यसको भयो, यसको पनि मूल्यमा कन्भर्ट गर्दाखेरि त होइन, अब यो एउटा जग्गा एउटालाई केही नगरे पनि त 10-20 हजार त यसै पर्ने भयो नि त एक हिसाबले हेर्दाखेरि, त्यो हिसाब गर्दाखेरि त्यस्तो छ।
पऱ्यो। हजुर हजुर। पऱ्यो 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 पऱ्यो। हजुर। हो।
अलि यसलाई अब यो सफासुग्घर यो अभियानतिर लागिरहेको छ अब यसलाई।
जस्तो युवाहरूलाई जोड्नलाई चाहिँ के सोच्नु भएको छ? अब हजुर त राजनीतिक व्यक्ति पनि हुनुहुन्छ।
होइन, मैले युवाहरूलाई जोड्नु पऱ्यो भने त्यहाँ मैले यसलाई मैले एउटा लर्निङ सेन्टर, सिकाइ केन्द्र भन्छ नि, यसलाई सिकाइ केन्द्रको रूपमा विकास गर्न खोजेको हो।
हजुर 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 हजुर
त्यही भएर त्यहाँ अहिले ट्रेनिङ हल अघि देखाएँ नि तपाईँलाई, त्यो लर्निङ हल भनौँ अथवा ट्रेनिङ हल जे भन्दा नि त्यो बनाएको छु।
हजुर हो।
त्यसको कारण के छ भन्दाखेरि सबै युवाहरूलाई बोलाउने, त्यहाँ ओरिएन्टेसनहरू दिने, स्कुलका स्टुडेन्टहरू नै आउँछन् क्या यहाँ, स्कुलका विद्यार्थीहरू आउने।
ए
यहाँ चाहिँ नि अब यो ड्रागन फ्रुट टिप्ने, मैले बच्चाहरू आयो भने ड्रागन फ्रुट टिप्न, यो फलै टिप्न लगाइदिन्छु कि उनीहरूको आउने बेलामा ड्रागन भयो भने।
हजुर हजुर
अस्ति दुईवटा स्कुलको आए, गर्दाखेरि यहाँ टिप्छन्, यहाँ टिप्छ विद्यार्थीहरूलाई, यहाँ काँडाले कोप्छ होइन, यो काँडाको कोपाइ पनि सिक्छ नि त, ए उयो भन्छ होइन, यो माटोसँग खेल्छ, त्यसले पनि एउटा लर्निङ हुने भयो।
हजुर हजुर। ओहो हजुर
अनि टिपेर लिएर जान्छ, ल त्यहाँ मैले एउटा त्यो चपिङ बोर्डहरू चक्कुहरू राखिदिन्छु, अनि बच्चाहरूले त्यहाँ पखालेर त्यहाँ लाने, आफै काट्ने, अनि आफ्नो साथीहरूलाई सर्भ गर्ने।
हजुर। काट्ने। हजुर।
गर्दाखेरि अब उनीहरूले त्यो सबै कुराको फिलिङ्स पनि हुन्छ, सिकाइ पनि भयो, विद्यार्थीहरूको एउटा खालको इन्टरटेनमेन्ट हुन्छ।
सिकाइ पनि। हजुर हजुर
त्यसमा मैले अरू चाहिँ नि अरूको हकमा लर्निङ सेन्टरमा अब सहकारीका मान्छेहरू भए, आमा समूहहरू भए, कृषक समूहहरू अनि युवाहरूलाई नै बोलाएर यो गर्न सकिन्छ भन्ने सबै कुराहरूलाई यसो सिकाउने
हजुर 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 हजुर। जस्तो हाम्रै यो गाउँतिरको सङ्गठन कुराहरू त भइहाल्यो, जस्तै हाम्रै राजनीतिक रूपमा पनि तरुण दलहरू, विद्यार्थी सङ्गठनहरू हुन्छ, उनीहरूको चाहिँ कस्तो हुन्छ भने अलिकति बजारतिरै आन्दोलन गर्ने, लफडा गर्ने, त्यसमा चाहिँ उनीहरू सक्रिय देखिन्छन्।
हो।
तर हाम्रो यस्तो काममा अलिकति सिकाइ त्यसरी पनि जोड्न केही खोज्नु भएको छ?
त्यो होइन, त्यो गर्ने उहाँलाई पनि अब जोड्ने एक्ज्याक्टली।
हजुर
मैले त आफ्नो पार्टीको कार्यक्रममा त भन्छु नै होइन, उद्यमशीलतासँग जोडिनुपर्छ, अब पहिलाको जस्तो जमाना होइन।
हजुर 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 हजुर
पहिला बाबुबाजेले हामीले राजनीति गर्ने बेला प्रतिबन्धित अवस्था थियो।
हजुर हजुर
प्रतिबन्धित अवस्थामा जहाँ देखे मान्छेहरूले त्यहीँ समात्ने, पुलिसले पिट्ने होइन, थुन्ने, देश निकाला गर्ने अवस्था थियो नि हिजोको पञ्चायत शासनकालमा, राणा शासनकालमा।
हजुर हो
अहिले त ओपन सोसाइटीमा त अब त्यो कुराहरू रहेन।
खुल्ला छ। हजुर हजुर
त्यो हिजो हाम्रो बाबाआमाहरूले खालि, बाबुबाजेहरूले खालि राजनीति भन्नु, लुकेर हिँड्नुभयो, यसो गर्नुभयो होइन।
हजुर
अब हामीले बाबाहरूले गरेको योगदानका कारण हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ, राजनीतिक अधिकार पाइयो।
हजुर हजुर
अब हामी आर्थिक अधिकारका लागि, आर्थिक विकासका लागि लड्ने हो।
हजुर
त्यो आर्थिक विकासको लागि गर्ने राजनीति भनेको राजनीतिका लागि, व्यवस्थाका लागि गरिने भन्ने यो फरक चिज हो।
हजुर हो
त्यस कारण यसको लागि अब सबै हामी चाहिँ नि उद्यम उत्पादनसँग जोडिनुपर्छ।
हजुर
उत्पादनका त अब धेरै धेरै कुराहरू रहे होइन, जुनसुकै उत्पादन जुनसुकै व्यवसायसँग जोडिँदा पनि भयो।
हजुर हजुर
र पनि मैले कृषिमा राजनीति गर्ने मान्छेहरू कृषिमै जोडिनुपर्छ भन्ने मेरो आफ्नो स्पष्ट मान्यता छ। कारण के छ भने कृषि पेसालाई धेरै मान्छेले राम्रो मानेनन् होइन, अपमानित अपहेलित पेसा, केही गर्न नसकेका मान्छेले गर्ने पेसा भयो नि त।
हो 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 हजुर
यो त्यो रूपमा भाष्य त त्यस्तो छ होइन, फोहोरी मान्छेहरूले गर्ने, केही गर्न नसकेकाले गर्ने, गरिब मान्छेहरूले गर्ने, त्यस्तो कुराहरूको भाष्य भएपछि अलिअलि गर्न खोज्ने युवाहरू पनि यसमा आकर्षित भएन।
हो, त्यही छ अहिले पनि। हो, फोहोरी मान्छे, कृषि गर्ने गरिब मान्छे हो होइन, त्यसरी सोच। हजुर
उसले सम्मानको फिलै यस्तो पेसामा के गर्ने, मान्छे सबैले गिजाउँछ भन्ने भयो।
हजुर
त्यो भएको कारणले त्यसलाई मोटिभेसन दिन के गर्नु पऱ्यो भने राजनीति गर्ने मान्छे भनेको समाजको परिवर्तन गर्नलाई हो नि त। जुन पेसालाई समाजले स्वीकारेन, जुन पेसालाई समाजले गाह्रो मान्यो, त्यसलाई राजनीतिक मान्छेहरूले गरिदिने हो भने अनि बल्ल त्यसको चाहिँ भाइब्रेसन चाहिँ नि समाजमा जान्छ।
हजुर हो एकदम।
ए यो मन्त्री हुने मान्छेले पनि, सांसद हुने मान्छेले पनि, पढे लेखेका मान्छेले पनि होइन यो कृषि काम गरेका छन् होइन, त्यसो गोबर भनेको ढुङ्गा माटो भनेको राम्रो चिज हो भनेर जानु पऱ्यो।
हजुर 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 हो
या त गोबरमा खेल्ने भनेको खराब चिज हो होइन, गोबर गनायो हो, गोबरमा छिची र चुची गर्ने कुरा छ, त्यो होइन है।
खराब चिज हो। हो
त्यो गोबर त्यो जीवनै त्यसैबाट छ नि, ए माटोमै त जीवन छ नि हाम्रो।
हजुर
त्यसको यो माटोको भेल्यु कसरी बढाउने, यो माटोको भेल्यु माटोको मूल्य बढाउनलाई त गोबर नि खेल्नु पऱ्यो, ढुङ्गा नि खेल्नु पऱ्यो, परेन।
हजुर हजुर हो हो
अब त्यो गर्नको लागि चाहिँ कृषि गर्ने मान्छेहरू चाहिँ नि राजनीतिक ब्याकग्राउन्डबाट आयो भने उत्प्रेरणा हुन्छ अरू मान्छेलाई, आम मान्छेलाई भन्ने मेरो कुरा। बरु आम मान्छेले जो राजनीतिमा रुचि राख्दैनन् उनीहरूले जे गरे पनि भयो, अरू अरू व्यवसाय गरे नि भयो होइन, कपडा दोकान राखे पनि भयो, गाडीको सोरुम राखे पनि भयो, विदेशबाट सामानहरू आयातित गरेर त्यस्तै उद्योगहरू चाउचाउ उद्योग खोले नि भयो, बिस्कुट उद्योग खोले अथवा जे कम्फर्टेबल लाग्छ उनकोले त्यो गर्न भयो होइन।
हजुर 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 जे गरे पनि। हजुर हजुर
उत्पादन भनेपछि जे विविध क्षेत्रहरू छँदैछ, तपाईँ राजनीति गर्छु भन्नेहरूले कृषिलाई नै गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर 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 हजुर
अनि त्यो किन एउटा समाजलाई पोलिटिकल लिडरले एज ए मोडल होइन उनीहरूले रोल प्ले गर्नु पऱ्यो होइन, मेजर रोल प्लेयर उनीहरू भयो भने त्यस्तो हुन्छ भन्ने हिसाबको कुरा हो।
हजुर हजुर हजुर
त्यो भएर पनि मेरो आकर्षण चाहिँ नि यसमा भएको।
हजुर
अहिले त्यो यसले पनि अलिकति मान्छेमा केही एउटा म्यासेज त गइरहेछ नि त होइन, केही न केही म्यासेज गएको छ।
हजुर हजुर। जस्तो ठ्याक्कै यसरी राजनीतिमा जोडिएका युवाहरू जो तरुण दल नेविसङ्घ भनौँ न, हजुरसँग सम्बन्धित अझ बढी त्यसरी युवाहरू आउनु भएको छ यहाँ हेर्न, के छ कस्तो छ, आउनु भएको छ?
आउनुहुन्छ नि, आइराख्नुहुन्छ। अब आज पनि पिएन क्याम्पसका 10-8 जना विद्यार्थीहरू आउने भनेको थिएँ, पानी पऱ्यो अरे बगरतिर, पानी परेर आउन सकिएन सर भनेर भर्खर यहाँ तपाईँको फोन आउने हिजै आउँछ भनेर कन्फर्म गरेका, तपाईँको फोन आउने बित्तिकै पानी परेर त सर आज आइएन, भोलितिर आउँछ भनेको छन्।
हजुर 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 ए ए हजुर हजुर ए ए ए ए आउनु भएको छ होइन?
भोलि शनिबार नै भयो, मान्छेहरू आइरहेको छन्, टिचरहरू आउने, विद्यार्थीहरू आउने होइन, युवाहरू आउने गरिराख्नुहुन्छ।
ए हजुर अनि अरू राजनीतिक अरू सहकर्मीहरू पनि आउनु भएको छ?
सहकर्मीहरू आउँछ। केही समय अगाडि पोखराका महानगरपालिकाका मेयरहरू, त्यहाँका अरू राजनीतिक पार्टीका मान्छेहरू पनि एकपल्ट आएर जानुभयो।
के छ उहाँहरूको भनाइ चाहिँ कस्तो? हजुर हजुर
अहिले सबै हेर्दा त सबैले राम्रै मान्नुहुन्छ नि, आहा भयो एउटा सुरु भएको छ, राम्रो भएको छ भन्नुहुन्छ।
भन्नुहुन्छ? हजुर
विशेष गरेर मैले यसलाई त्यही लर्निङ सेन्टरको रूपमा त्यहाँ मौरीहरू पनि छन्, अरू अरू प्रजातिका फलफुलहरू पनि छन् नि, देख्नुभयो नि त होइन।
हजुर हजुर हजुर
त्यो के भने यो ड्रागन फ्रुटलाई मैले व्यावसायिक रूपमै लैजान खोजेको हो होइन, व्यावसायिक रूपमा यसबाट आम्दानी होस् या काम गर्ने भाइहरू पनि छन्, यहाँको बिजुली पानीको खर्च पनि चलोस् होइन, 2-4 रुपियाँ भयो आफूलाई पनि चल्ने भयो होइन, त्यो चल्ने हिसाबले गर्नु पऱ्यो।
हजुर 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 हजुर
यसलाई राम्रो बनाउन सक्दाखेरि मलाई राम्रै चल्छ भन, राजनीति गर्न हिँड्न डुल्नलाई यतिले यो अहिलेको जुन लक्षण छ यसले देखिन्छ।
हजुर हजुर
र अरू जुन फलफुलहरू छ यो सबै पैसा कमाउने कुरा भन्दा पनि इन्टरटेनमेन्ट पनि भयो नि।
हजुर हजुर
सिजनमा आउँदाखेरि जुनसुकै समयमा आउँदा नि गार्डनभित्र पसेपछि कुनै न कुनै फलफुलहरू यहाँ होस्, साथीहरूलाई यसो चखाएर पठाउन पाइयोस् होइन, आफूलाई पनि राम्रो हुने भयो भन्ने हिसाबबाट त्यो गरेको छु।
हजुर हजुर
मौरीहरू छन्, अलिअलि कुखुराहरू, हाँसहरू होइन, अब बाख्राहरू अलिअलि छन्।
हजुर सबै छन्।
अब यिनीहरूलाई त्योभन्दा पनि अब मैले मेरो ध्यान चाहिँ नि फलफुल बायोडाइभर्सिटी छ नि अहिलेको जैविक विविधता भन्छ नि, त्यो अनुसार मैले काम गरिरहेको छु।
मेन चाहिँ यसैमा छ। हजुर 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 हजुर
यो ड्रागन छुट्टै भयो, योभन्दा बाहेक मैले विभिन्न प्रजातिका बिरुवाहरू लोकाहरू रोपिराखेको छु।
हजुर विभिन्न प्रजातिका।
कतिपय अहिले ठुल्ठुला भएका भन्दा बाहेक सानसानो यत्रा यत्रा छन्। अब 2 वर्षमा त यो पुरै जङ्गलै हुन्छ।
हजुर
विभिन्न खालको छन् तिनीहरू। त्यो गर्दाखेरि मान्छे रिसर्चरहरू पनि यहाँ आउन सक्ने भन्ने एउटा कुरा भयो।
सबै चिजहरू हेर्न पाइयो यहाँ आउँदाखेरि।
र अर्को मैले यसलाई वेलनेस सेन्टर, लर्निङ सेन्टर भने नि, त्यसलाई वेलनेस सेन्टर, यसलाई मेडिटेसन सेन्टरको रूपमा पनि डेभलप गर्न खोजेको, अलिकति ध्यान केन्द्रको रूपमा पनि गरौँ, एउटा सामान्य लाइब्रेरीहरू बनाउने, रिसर्चरहरू आयो भने 2-4 दिन बस्न पनि मिल्ने, यसलाई अब बस्ने टाइपको बिस्तारै।
हजुर। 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 ए।
अब अहिले त यसैलाई राम्रो गर्नु पऱ्यो।
हजुर। बिस्तारै। यो हामी अन्त्य अन्त्यतिर पनि छौँ। यो अब यस्तै गर्छु भन्ने अरू हुनुहुन्छ नि धेरै होइन, कतिलाई कुन ठाउँमा कस्तो होला भन्ने पनि होला, कतिलाई कसरी लगाउने भन्ने अलिक ज्ञान पनि नहोला, के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ?
हो, होइन, म त अब अब कुरा यो छ, यसको सम्भावना होइन, मेरो जुन अनुभव छ 4-5 वर्षको, यसको प्रशस्त सम्भावना मैले देखेको छु, छ भन्ने लाग्छ होइन।
हजुर। हजुर।
अब यसको लागि तपाईँ हामीहरू जुन ठाउँमा छौँ त्यसको माटोको टेस्टहरू, माटो विज्ञहरू ल्याएर टेस्ट गऱ्यो भने मैले ल्याएर गरेको, यसलाई सुट गर्छ भन्ने भएर नि गरियो होइन।
हजुर। हजुर। हजुर।
तर हाम्रो यो हिसाबमा चाहिँ सुट हुन्छ, लगभग 900-1200 मिटर हाइटसम्ममा यसले राम्रै यो हुन्छ भने होइन भन्ने कुराहरू आएको छ।
ए।
यो सबै कारणले उपयुक्त देखिएको छ होइन।
हजुर।
अब तपाईँहरू इच्छुक साथ मान्छेहरू, युवाहरू जो हुनुहुन्छ, यसको लागि कसरी केयर गर्ने, कसरी यसको उत्पादन गर्ने, कसरी रोप्ने, कसरी होइन बिरुवा यो पिल्लरहरूको आदि इत्यादि, म यहाँ हाम्रो आउँदाखेरि सबैलाई मेरो स्वागत छ।
हजुर। हजुर।
हामीले सिकाउने कुराहरू एकाध घन्टा उहाँलाई राखेर होइन, त्यो लर्निङ सेन्टरभित्र कोठाभित्रै बसेर छलफल गर्ने हेर्ने, यी सबै कुराहरू गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
अब त यसको सबै भिडियोहरू पनि बन्दैछ, वेबसाइटहरू बन्दैछ होइन।
हजुर। ए।
अब यसका भिडियोहरू बनाएर विज्ञहरू मार्फतै प्रेजेन्टेसन गरेको पनि बिस्तारै देखाउँदैछौँ।
हजुर। देखा।
त्यो भएपछि मोनिटरिङ गर्नलाई त यहाँ आफै भइराख्नुपर्छ भन्ने भएन, र पनि टाइम भयो भने आउन मन लाग्छ, किनभने मैले कुन बिरुवा कहाँ रोपेको छु भन्ने कुरा मलाई सबै याद छ नि।
हजुर, छैन छैन। हजुर।
मेरो धेरै जसो त मेरै हातले, अहिले त्यो बाबुले पनि यहाँ आएको थियो नि, त्यो बाबु र मैले अहिलेको भाइ त अलिक पछि आएको होइन, उनीहरूले रोपेको मलाई यो, अनि त्यो के त्यो आफूले रोपेका प्रति एउटा खालको लगाव होइन, माया बस्दो रहेछ।
हो। हजुर। हजुर। हजुर।
अनि फेरि बिरुवाले पनि के खोज्दो रहेछ भने मान्छेको स्पर्श खोज्दो रहेछ कि।
हो।
जस्तो त मैले बिरुवा छोइदिएँ भने बिरुवा खुसी हुन्छ भन्ने मान्यता छ कि, मान्छेले आएर हेरिदिने मान्छे, अब त्यो शीतमा अनावश्यक ठाउँमा हेर्ने भएन होइन, नत्र भने यो बेलामा आएर मान्छेले हेर्दाखेरि यसको मान्छेको टच फेला पाऱ्यो भने पनि यसले चाहिँ त्यो भाइब्स हुनुहुन्छ कि यिनीहरूमा राम्रो खुसी, बिरुवा पनि खुसी हुन्छ अरे कि त्यो छ।
हो है। हजुर। भाइब्स हो है। बुढी हो।
र अर्को एउटा मैले चाहिँ नि अब पुरै म्युजिक सिस्टम हालिँदैछु अब अलिकति यहाँ, त्यहाँ त्यो गेटबाट भित्र छिरेपछि यहाँ यो एउटा मेडिटेसन टाइपको म्युजिक के, तपाईँ अब यहाँ आउँदा पनि म्युजिक मधुरो स्वरमा डिस्टर्ब, जस्तो तपाईँ हाम्रो अहिले भिडियो रेकर्ड भइरहेको छ नि, यसलाई पनि डिस्टर्ब नहुने गरी जता तपाईँ यो एरिया सबै ठुलो एरियामा परेन, मेडिटेसन टाइपको सर यो बगैँचाभित्र घुम्दाखेरि मान्छेले जहाँ जाँदा पनि त्यो अलिकति प्राकृतिक टाइपको चराचुरुङ्गीहरू कराएको म्युजिक हुँदो रहेछ कि, त्यो पानी बगेको चराचुरुङ्गीहरू कराएको जाँदाखेरि यहाँ चराचुरुङ्गी कराइराखेको जस्तो त्यही रुखमै छ जस्तो होइन, पानी भयो भने पानीको धार यहीँ आइसके जस्तो होइन, त्यो टाइपको मेडिटेसन मैले त्यो अझ
हजुर। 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 नहुने गरी। म्युजिक पनि त मेडिटेसन टाइपको अलिकति। कराएको, पानी बगेको यताउता। हजुर। ए हो। हजुर। ए अब यो रुख यो अझै ठुलो भयो भने त यहाँ आफै चराचुरुङ्गी आएर यसै पनि सुनिन्छ होला अझै अलि पछि त।
आफै पनि बस्छ, आफै पनि बस्छ त्यो त होइन।
हजुर।
अहिले त त्यहीँ देख्नु त्यो पिपल बुटको त्यहाँ छ नि, त्यहाँ त भोलि बिहान तपाईँको सबभन्दा मजा त भोलि बिहान 4 बजे उठेर यहाँ यसो घुम्नुपर्छ, तपाईँको यो छुट्टै मजा आउँछ।
अझै पछि अहिले पनि सुनिन्छ सुन्न त। यो हामीले यहाँ झ्याउकुरीहरू कराएको पनि सुनिन्छ त। हजुर। हजुर।
यहाँ चराहरू सरर कराउने, कहाँ कहाँ छैन चिची चुची गर्ने, त्यहाँ चाहिँ गर्दाखेरि 4-5 बजेको पिरियडमा त यो छुट्टै एउटा खालको होइन भाइब्स आउँछ क्या, त्यस्तो आनन्द आउँछ।
हजुर। हजुर। हो।
फेरि म अलिकति कविता सविता लेख्ने, गीत सित लेख्ने भएर फेरि मलाई अलिकति रुचि नै हुन्छ नि यो क्षेत्र, त्यस्तो छ।
साहित्य हजुर। साहित्यतिर पनि।
र अनि मेरो फेरि फ्युचर आफ्टर रिटायरमेन्ट प्लान भन्छ नि, राजनीतिबाट रिटायर्ड भएपछि र भने कहिले हो र राजनीतिबाट रिटायर भन्ने भन्छ, तर मेरो हुँदैन, तर मेरो त्यस्तो सोच होइन।
हजुर। हुन त नेपालमा फेरि राजनीतिबाट रिटायरै नहुने जस्तो पनि हुन्छ।
मेरो अब यो मेरो म छिटै रिटायर हुन्छु होइन।
हजुर। हजुर।
अब यो 84को इलेक्सन पछाडि म धेरै लामो समय म रहँदिनँ।
हजुर।
मेरो मैले धेरै कुरा राजनीतिबाट भन्दा पनि अब यता आफ्नो अनुभवहरू सेयर गर्ने, किताबहरू लेख्ने होइन, अब आर्टिकलहरू लेख्ने र विशेष गरेर दुई चारवटा राम्रा किताबहरू समाजले पढ्ने टाइपको त्यो टाइपको किताबहरू लेख्ने भन्ने तयारीमै छु, भइराखेकै छ तयारी।
हजुर। हजुर। चाहिँ हजुर। त ए।
त्यसले के समय लिन्छ होइन। अब त्यो भनेको अलिक फरक अनुभव हो नि त।
फरक। हजुर।
राजनीति भनेको त अब गर्ने के हो र, गयो मन्त्री हुने हो, त्यति त भयो भने होइन। अब त्यो पनि त्यो गाह्रो सजिलो त छैन।
छैन छैन।
त्यहाँबाट नै हुने के हो भन्ने त सबै मन्त्री देखिया छन्, बुझिया छन् होइन, सँगै बसिएको छ, सबै कुराहरू छ।
हजुर। हजुर। यो अहिलेको अवस्थामा त्यही त।
त्यो पनि हुन पाए राम्रै भयो होइन, आफ्नो रहरै गरेर राजनीति नै गरिसकेपछि।
हजुर। हजुर।
तर चाहिँ त्यहाँभित्र पनि धेरै ठुलो आकर्षण त्यहाँ नभई हुँदैन हो भन्ने छैन होइन, मिल्दैन भन्ने थाहा छ।
त्यस्तो शान्ति पनि मिल्दैन त्यहाँबाट त्यसरी यहाँ जस्तो थियो।
थाहा भएर पनि त्यो ठाउँसम्म पुगेर त्यहाँको अनुभव लिऊँ भन्ने हुँदो रहेछ कि त्यो।
हजुर। ओ ओ।
किनभने भोलि किताब लेख्दा पनि एक्सपिरियन्स चाहियो नि त।
सही हो।
हिजो स्कुलको अनुभव छ, विद्यार्थीसँगको राजनीतिसँग अनुभव छ, क्याम्पसको अनुभव छ, र सोसियल अर्गनाइजेसनमा काम गरेको अनुभव छ, कृषिको अनुभव छ भने राजनीतिमा अब होइन, अब शिक्षामा पनि क्याम्पसी भएर काम गरियो, टिचर भएर काम गरियो, हेडमास्टर भएर काम गरियो, त्यसको अनुभव छ नि त।
हजुर। हजुर। कृषिको अनुभव। हजुर। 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 हजुर।
त्यसमा अब राजनीतिक नेताको रूपमा सभापतिको अनुभव भयो, अनि संसद चुनाव लडियो, त्यहाँ हारियो, त्यसको पनि अनुभव भयो।
हजुर। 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 हजुर।
अब जित्दाखेरि र जितेर भोलि मन्त्री हुँदाखेरिको अनुभव के हो होइन भन्ने एउटा सामान्य त्यो अनुभव गेन गरिसके पछाडि अनि एउटा च्याप्टर प्रधानमन्त्री हुने सम्भावना छैन त्यो होइन, अब भोलि अलग कुरा भयो, तैपनि यसलाई हेर्दाखेरि त्यतिसम्म भयो भने त्यो अनुभव गेन गरेपछि अनि त्यो च्याप्टर बन्द हुन्छ भन्ने मेरो बुझाइ।
जित्दाको अनुभव त्यो गर्न पाए हुन्थ्यो भन्ने अब चाहिँ। हजुर। हजुर। छैन। हजुर। हजुर। हजुर, बन्द हुन्छ।
अनि त्यसलाई यतापट्टि लिएर आएर अनि आम मान्छेलाई चाहिँ नि जीवन यो हो है, जीवन यो, मन्त्री भए पनि कुरा यो, के राम्रो होइन कुनै मन्त्रालयको ठुलो सचिव भए पनि कुरा यो हो, एक्ज्याक्टली जीवन यो हो र खुसी यो हो, खुसी यो हो, खुसी यहाँनिर छ र खुसी यसरी प्राप्त गर्न सकिन्छ भन्ने अब के हुनसक्छ त्यसलाई यी कुराहरूसँग जोड्ने हो।
हजुर। यता अनुभव सेयर गर्न पाइयो। हजुर। हजुर। कृषक भए पनि हो। हजुर। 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 हजुर।
यसलाई लर्निङ सेन्टर त्यस्तै नै बनाएको।
हुन्छ, अरू केही छन् अरू?
हस् ठिक छ, thank you. तपाईँहरू आउनुभयो एउटा यसलाई होइन मेरो फार्मलाई सम्झाउनु भयो।
हुन्छ। हजुर। हजुर।
अब त यसको लागि पनि तपाईँलाई धेरै हार्दिक फेरि स्वागत नै गर्छु।
हुन्छ। हस्। हजुर।
तपाईँहरूको आगमनको लागि हार्दिक धन्यवाद व्यक्त गर्छु।
हजुर।
अब आउँदै गर्नुहोस्, यही भन्छु।
हुन्छ। हस्।
हस्, धन्यवाद।
हस्।